नेपाली बाघ रविन्द्रलाई कुटेरै छाड्ने विदेशी फाइटरको धम्की। रोड टु युएफसीको सेमिफाइनल अघि न्युजिल्यान्डका कासी मर्डोकले दिए कडा चेतावनी। बझाङको बाघ जंगलबाट निस्किएपछि सिंगो रिङ नै हल्लिन्छ, गोर्खालीको रगत उम्लिएपछि विरोधीको सातो उड्छ। रोड टु युएफसीको सेमिफाइनल भिडन्त अघि माहौल कडा रूपमा तातेको छ। न्युजिल्यान्डका एमएमए फाइटर कासी मर्डोकले नेपाली फाइटर रविन्द्र ढाटलाई रिङभित्र कुटेरै ध्वस्त पारिदिने कडा धम्की दिएपछि नेपाली फ्यानहरू आक्रोशले आगो भएका छन्। मर्डोकले एक वर्ष अघि बालीमा रविन्द्र आफूसँग डराएर भागेको कडा र झुटो आरोप समेत लगाएका छन्। तर उनलाई के थाहा, बझाङको बाघ भनेर चिनिएका रविन्द्र ढाटले हालै मकाउमा फिलिपिन्सका फाइटरलाई ढालेर इतिहास रच्दै सेमिफाइनलमा कडा इन्ट्री मारिसकेका छन्। आगामी अगस्टमा हुने यो महाभिडन्तमा विदेशी फाइटरलाई गोर्खाली मुक्काको कडा स्वाद चखाउन नेपाली फ्यानहरूले सामाजिक सञ्जालमा चेतावनी दिइरहेका छन्। विदेशीको यो घमण्ड तोड्न हाम्रा रविन्द्र ढाटले कडा नकआउट हान्नुपर्छ कि पर्दैन? नेपालको शानलाई सपोर्ट गर्न कमेन्ट बक्समा "विन रविन्द्र" अहिले कडा रूपमा ठोक्नुहोस् र यो भिडियो सेयर गर्नुहोस्।